पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण देवदह जेसिसका साथीहरू र देवदह क्षेत्रभित्र रहेर विभिन्न माध्यमबाट पत्रकारको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूमा म देवदह जेसिस वर्ष 2024 को अध्यक्ष जेसी आनन्द पराजुलीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय जेसिस। देवदह जेसिसद्वारा आयोजित देवदह युथ आइकन 2024 को यो प्रचार प्रसार र प्रवर्धनका लागि म सर्वप्रथम सम्पूर्ण पत्रकारज्यूहरूलाई यसलाई चाहिँ अलिकति हाइलाइट गरेर चाहिँ कार्यक्रमलाई अलिकति विस्तृत रूपमा र ब्रिफिङ गरेर चाहिँ आफ्नो समाचारहरू चाहिँ सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै म सर्वप्रथम यो कार्यक्रमको बारेमा केही जानकारीहरू यहाँ प्रस्तुत गर्न चाहन्छु र तपाईँहरूको थप क्वाइरिजहरू रहेमा ती कुराहरू चाहिँ पछि लिने गरेर यो प्रेस मिटको मलाई लाग्छ सबैसँग केही प्रतिहरू चाहिँ प्राप्त पनि भइसकेको छ। म सोही अनुसार केही कुरा यहाँ जानकारी गराउन अनुमति चाहन्छु। जेसिस संसारभर तालिम विश्वविद्यालयको रूपमा परिचित रहेको कुरा यहाँहरूलाई अवगत नै छ। नेपाल जेसिसको छातामुनि रहेर देवदह नगरपालिकामा देवदह जेसिसले युवाहरूको नेतृत्व र व्यक्तित्व विकासका साथै सामाजिक अभियान सञ्चालन गर्दै आएको छ। देवदह जेसिस वर्ष 2024 को प्रकरण से यस फर न्यू एडभेन्चरलाई सार्थकता तुल्याउने उद्देश्यले यस क्षेत्रका युवाहरूमा सामाजिक उत्तरदायित्व सहितको नेतृत्व र वाककला विकासका लागि अति महत्त्वपूर्ण कार्यक्रम देवदह युथ आइकन 2024 यही मङ्सिर 7 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्न लागेको कुरा अवगत गराउँदछौँ। अन्तर्राष्ट्रिय मापदण्डहरूलाई अपनाउँदै टास्क बेसमा आधारित तालिमको माध्यमबाट युवाहरूलाई निखारिसकेपछि देवदह युथ आइकन 2024 घोषणा हुनेछ। तालिममा नेतृत्व, व्यक्तित्व र वाककला विकासको लागि राष्ट्रिय प्रशिक्षकले सहजीकरण गर्नुहुनेछ। देवदह नगरमा रहेका कलेजहरूमा गई करिब 2000 विद्यार्थी मध्येबाट छनौट गरिएका 60 जनाभन्दा बढी विद्यार्थीहरू यस कार्यक्रममा सहभागी हुनेछन्। अन्तर्राष्ट्रिय मापदण्ड अपनाइने यस एकाडेमीलाई प्रायोजन गरी युवाहरूलाई सक्रिय नागरिक बनाउने अभियानमा सहकार्य र सहयोग गरिदिनु हुन सबैमा विनम्र अनुरोध गर्दछौँ। साथै यो कार्यक्रमले तपाईँको संस्था र देवदह जेसिस बीच सुमधुर सम्बन्ध स्थापित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस संस्थामा कार्यरत कर्मचारीहरूलाई आवश्यक पर्ने उत्प्रेरणा र व्यक्तित्व विकास र व्यावसायिक दक्षता जस्ता तालिमहरू प्रदान गर्न देवदह जेसिसले प्रशिक्षक व्यवस्था गर्न पनि प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। त्यसै गरी युथ आइकनको पृष्ठभूमि र उद्देश्यलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। सन् 2015मा देवदह नगरमा स्थापना भएको देवदह जेसिसले युवाहरूको नेतृत्व, व्यक्तित्व विकास गर्ने कार्य गर्दछ, जसले खास गरी आफ्ना क्षेत्रहरू व्यक्तिगत, सामुदायिक, व्यावसायिक र अन्तर्राष्ट्रियमा केन्द्रित रहेर विभिन्न तालिम र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मुख्यतः Youth Icon of the Year 2024मा विभिन्न कलेजहरूबाट छनौट भएका युवाहरूलाई टास्क बेसमा आधारित रहेर कम्तीमा 15 दिनसम्म औपचारिक र अनौपचारिक तालिम प्रदान गरिनेछ। तालिममा सहभागीलाई जीवन उपयोगी सिप, व्यक्तित्व र नेतृत्व विकास तथा प्रभावकारी भाषण कला सम्बन्धी प्रशिक्षण दिइनेछ। यो एकाडेमी आउटडोर र इन्डोर सेसनमा सञ्चालन हुनेछ। आशा छ यो अभियानमा तपाईँ र तपाईँको संस्थाको तर्फबाट सहकार्य र सहयोग रहनेछ। कार्यक्रमको विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम हुने मिति, समय, प्री अडिसन मिति 2081 मङ्सिर 7 गते शुक्रबार, जुन कार्यक्रममा हामी देवदह नगरभित्र रहेका 13वटा प्लस टूमा पढ्ने विद्यार्थीहरूलाई टार्गेट गरेर यो कार्यक्रम गरिएको छ। यो कार्यक्रममा हामी 13वटा विद्यालयमा देवदह जेसिसका 13 जना हामी चाहिँ संयोजकहरू, प्री अडिसनको संयोजक भनेर छुट्याइएको छ। संयोजकद्वारा कार्यक्रम आयोजना गर्नुहुनेछ र त्यहाँ गइसकेपछि एउटा हामीले देवदहको स्लोगन समृद्ध देवदहको चाहिँ लागि एउटा जुन नारा राखिएको छ देवदह नगरपालिकाद्वारा, त्यही विषयमा रहेर त्यहाँका विद्यार्थीहरूले चाहिँ उक्त वाककला प्रस्तुत गर्नुहुनेछ र उत्कृष्ट 4जना, कम्तीमा उत्कृष्ट 4जना विद्यार्थीहरूलाई हामीले इन्डोरको सेसन अथवा नेक्स्ट सेक्सनको लागि सेलेक्सन गरेर ल्याउने कुरा म जानकारी गराउन चाहन्छु। त्यसपछि प्रशिक्षण मिति हाम्रो इन्डोरको कार्यक्रम, हाम्रो अनौपचारिक भनेको उनीहरूको टास्क बेसमा होमवर्क दिने कार्यक्रमहरू त हाम्रो रेगुलर नै भइरहेको छ। इन्डोरको कार्यक्रम चाहिँ हाम्रो 13, 14 र 15 गते रहनेछ र फाइनल कार्यक्रम हामी 2081 मङ्सिरको 22 गते शनिबार ग्रान्ड फिनालेको प्रोग्राम गर्ने योजना बनाएका छौँ। त्यसै गरी पुरस्कारको विवरण पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। युथ आइकन टाइटल विजेतालाई 16,666 रुपियाँ नगद सहित सिल, मेडल र प्रमाणपत्र रहनेछ भने टाइटलको प्रथम उपविजेतालाई नगद 11,111, सिल, मेडल र प्रमाणपत्र रहने कुरा म जानकारी गराउन चाहन्छु र सहभागी विद्यार्थीहरूलाई मायाको चिन्ह र प्रमाणपत्र पनि रहनेछ। त्यसै गरी प्रायोजनको सम्बन्धमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरिमा आर्थिक कुराहरू पनि महत्त्वपूर्ण रहन्छ। सो कुरालाई मध्यनजर गर्दै मुख्य प्रायोजकको रूपमा।